यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्चमा 20वटा रिट दर्ता। राष्ट्रपति कार्यालय अगाडि नै युथ कांग्रेसको प्रदर्शन। प्रधानमन्त्री ओलि र राष्ट्रपतिको फोटोमा गोबर छेपियो। अब प्रधानमन्त्री ओलीको पद धरापमा, चारैतिरबाट घेराबन्दी। जसपाका कार्यकर्ताले पनि जलाए प्रधानमन्त्री र राष्ट्रपतिको पुतला। 5 विद्यार्थी संगठनको संयुक्त वक्तव्य, संसद विघटन अधीनतावादी डकैती। अब एमाले एकीकरणको सम्भावना सकियो, नयाँ दल दर्ता गराउँछौं युवराज गेवाली। 149 विघटित प्रतिनिधि सभाका सांसदले नै ओलीको कदम विरुद्ध किन हाल्दैछन् रिट, पूरा जानकारी। राष्ट्रपति भण्डारी र प्रधानमन्त्रीलाई कारबाहीको वातावरण बनाउन युवा नेताहरूको माग। र एकाएक राष्ट्रपति कार्यालयको वेबसाइटबाट हटाइयो संसद विघटन, दाबी खारेज र सरकार बनाउन आह्वानको सूचना। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, फेरि पनि हामी तपाईहरु माझ निकै विशेष अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा 20वटा रिट निवेदन परेका छन्। अधिवक्ताहरूले सो रिट दर्ता हुन भनी बाँकी रहेको बताएका छन्। संसद विघटन विरुद्ध सर्वोच्च अदालतमा 20वटा रिट पुगेका छन्, ती दर्ता हुन भनी बाँकी छ। एक अधिवक्ताले भने, आजै संसदमा रहेका 5 राजनीतिक दलले समेत 149 जनाको हस्ताक्षर सहितको रिट निवेदन दर्ता गर्ने तयारी गरेका छन्। उनीहरूले नागरिकता सहित सर्वोच्च जान लागेकाले सो रिट भने आज दर्ता हुने सम्भावना कम छ। दलहरूको रिट पुग्न केही समय लाग्ने भएकाले आज दर्ता हुने सम्भावना कम छ। सर्वोच्च परिसरमा रहेका नेपाल खबरकर्मी उजिर कार्कीले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले जेठ 6 गते संसदमा विश्वासको मत लिने परिस्थिति नबनेको भन्दै मार्ग प्रशस्त गर्ने बताएपछि राष्ट्रपति भण्डारीले संविधानको धारा 76(5) अनुसारको सरकार गठनको लागि जेठ 7 गते बेलुका 5 बजेसम्मको समय दिएकी थिइन्। सो समयमा कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन 149 सांसदको हस्ताक्षर सहितको नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र सहितका दलीय नेताहरू राष्ट्रपति कार्यालय पुगेर नयाँ सरकारको दाबी पत्र दर्ता गराएका थिए। तर त्यही बेला प्रधानमन्त्री ओलीले समेत आफ्नो पक्षमा 153 सांसदको समर्थन रहेको भन्दै दाबी पत्र दर्ता गरेपछि दुवै दाबी पत्रलाई राष्ट्रपति भण्डारीले खारेज गरेकी थिइन्। त्यस लगत्तै सरकारको सिफारिसमा राष्ट्रपति भण्डारीले मध्यराती प्रतिनिधि सभा भङ्ग गरेकी हुन्। राष्ट्रपति र प्रधानमन्त्रीको सो कदम असंवैधानिक भएको ठहर गर्दै अधिवक्ताहरूले रिट दायर गरेका हुन्। दर्शकबिन, त्यसैगरी रौतहटको गरुडामा जनता समाजवादी पार्टी नेपालका कार्यकर्ताहरूले राष्ट्रपति भण्डारी र प्रधानमन्त्री ओलीको पुतला दहन गरेका छन्। दोस्रो पटक प्रतिनिधि सभा भङ्ग गरेको विरोधमा जनता समाजवादी पार्टीका प्रदेश सदस्य एवं रौतहट जिल्ला इन्चार्ज ब्रिज किशोर यादवको नेतृत्वको टोलीले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीको संयुक्त रूपमा पुतला जलाएको हो। नेपालको संविधान 2072 को धारा 76 को उपधारा 5 बमोजिम प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने सदस्यले प्रधानमन्त्रीमा नियुक्तिको लागि दाबी पेश गर्नुपर्ने आह्वान गरेपछि प्रतिनिधि सभामा दाबी पेश गर्दा विश्वासिलो अवस्था नरहेकोमा छानबिन गर्नुको साटो प्रधानमन्त्रीको सिफारिसमा शुक्रबार राति राष्ट्रपतिले गरेको संसद विघटन असंवैधानिक र संविधानको भावना विपरीत भएको भन्दै जसपाका कार्यकर्ताहरूले राष्ट्रपति र प्रधानमन्त्रीको पुतला जलाएर विरोध प्रदर्शन गरेका हुन्। जसपाका नेता ब्रिज किशोर यादवले राष्ट्रपतिको कदम संविधान विपरीत भएको भन्दै आलोचना समेत गरेका छन्। मुलुकलाई राजनीतिक निकास दिनुको साटो राष्ट्रपति भण्डारीले एउटा पार्टीको अध्यक्षको इसारामा संसद विघटन गरी जनताको भावनासित खेलवाड गरेको आरोप लगाएका छन्। प्रदेश सदस्य यादवले भने, राष्ट्रपति र प्रधानमन्त्रीले नेपालको संविधानको धज्जिया उडाएका छन्। गएको वैशाख 30 गते संसदमा विश्वासको मत प्राप्त गर्न नसकेको प्रधानमन्त्री ओलीले राजीनामा दिएर प्रधानमन्त्री नियुक्तिको बाटो खोलाउनु पर्नेमा षड्यन्त्रपूर्वक कृत्य हस्ताक्षर गरी दोस्रो पटक दाबी पेश गरेको टिप्पणी गरेका छन्। राष्ट्रपतिले विवादित विषयमा छानबिन गर्नुपर्नेमा सो नगरी एकैपटक संसद विघटन गरी निर्वाचनको मिति निर्धारण गर्नु संविधानको चिरहरण गरेको आरोप लगाएका छन्। पुतला दहन कार्यक्रममा जनता समाजवादी पार्टीका नेता कार्यकर्ताहरू सहभागी भएका थिए। दर्शकबिन, त्यसैगरी यता भने प्रतिनिधि सभा विघटनको विरोधमा आइतबार राष्ट्रपति कार्यालय अगाडि नै युथ काङ्ग्रेस नेपालले प्रदर्शन गरेको छ। असंवैधानिक रूपमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा संसद विघटन गरेको भन्दै युथ काङ्ग्रेसले प्रदर्शन गरेको हो। प्रहरीले प्रदर्शनमा उत्रेका 3 जनालाई पक्राउ गरेको छ। प्रधानमन्त्रीले विश्वासको मत नलिनु, आफूले मार्ग प्रशस्त गरेपछि पुनः प्रधानमन्त्रीका लागि दाबी लैजानु, प्रधानमन्त्रीको दाबी परिसकेपछि राष्ट्रपतिले इन्कार गर्नु र प्रधानमन्त्रीलाई ओलीलाई प्रधानमन्त्री कायम राखेर प्रतिनिधि सभा विघटन गर्नु असंवैधानिक भएको उनीहरूको भनाइ छ। प्रधानमन्त्रीमा केपी शर्मा ओलीलाई निरन्तरता दिएर प्रतिनिधि सभा विघटन गर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको कदमलाई बदनीय ठहर गर्दै राजनीति र कानुनी लडाईँ गर्ने विपक्षी गठबन्धनहरूले तयार गरेका छन्। प्रधानमन्त्री ओलीले विश्वासको मत लिनुपर्ने बाध्यकारी प्रावधान उल्लङ्घन गर्दै राजीनामा समेत नदिई धारा 76(5 बमोजिम प्रधानमन्त्री नियुक्तिको प्रक्रिया अघि बढाउन सिफारिस गरेका थिए। दर्शकबिन, त्यसैगरी उता भने सांसदहरू सहित शेरबहादुर देउबा, पुष्पकमल दाहाल प्रचण्ड, माधवकुमार नेपाल, उपेन्द्र यादव, दुर्गा पौडेल लगायत नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा भेला भएका छन्। दलहरूले छुट्टा छुट्टै रूपमा हस्ताक्षर सङ्कलन गरेर र नागरिकताको फोटोकपी सङ्कलन गरेर संयुक्त रूपमा नयाँ बानेश्वरमा जम्मा भएका हुन्। राष्ट्रपति र प्रधानमन्त्रीको कदम असंवैधानिक भएको भन्दै यसका विरुद्ध राजनीति र कानुनी लडाईँ लड्ने विपक्षी 5 दलको निर्णय बमोजिम सांसदहरूको हस्ताक्षर र नागरिकता सङ्कलन गरिएको हो। 149 सांसदको हस्ताक्षर सहित प्रधानमन्त्री दावी गरेको विपक्षी गठबन्धन आफ्नो दावीलाई अस्वीकार गर्ने र संसद विघटन गर्ने राष्ट्रपतिको कदम विरुद्ध सर्वोच्च अदालत जाने तयारीमा छ। अहिले काङ्ग्रेस संसदीय दलमा विपक्षी गठबन्धनका सांसदहरूको हस्ताक्षर र नागरिकता सङ्कलन गरिरहेको छ। माओवादीले आफ्ना सांसदको हस्ताक्षर र नागरिकता सङ्कलन गरिसकेको छ भने काङ्ग्रेस सांसदहरू अहिले सिंहदरबारमा आइपुगेका छन्। काङ्ग्रेस नेता रमेश लेखकका अनुसार काङ्ग्रेस र माओवादी केन्द्रका नेताहरू कानुन व्यवसायीसँग रिटलाई अन्तिम रूप दिन छलफल गरिरहेका छन्। सिंहदरबार स्थित काङ्ग्रेस संसदीय दलमा वरिष्ठ अधिवक्ता मुक्ति प्रधान, गोविन्द बन्दी, सतीश कृष्ण खरेल लगायत कानुन व्यवसायी छन्। काङ्ग्रेस महामन्त्री शशाङ्क कोइरालाले आफूहरू अदालत जाने तयारीमा रहेको बताएका छन्। उनले राष्ट्रपति प्रधानमन्त्रीको कदम असंवैधानिक भएको भन्दै यसका विरुद्धमा राजनीति र कानुनी लडाईँ लड्ने विपक्षी 5 दलको निर्णय बमोजिम सांसदहरूको हस्ताक्षर र नागरिकता सङ्कलन गरिएको बताएका छन्।